विश्वमा अहिले एआई को प्रयोग तीव्र रूपमा बढिरहेको छ। नेपालमा पनि यसको प्रयोग असीमित गतिमा भइरहेको छ। नेपालीहरू पनि अध्ययन, अनुसन्धान, सामग्री लेखन, भिडियो निर्माणदेखि दैनिक कामकाजसम्म एआई को प्रयोग गर्न थालेका छन्। केही वर्ष अघिसम्म नौलो मानिने यो प्रविधि अहिले युवा, विद्यार्थी, शिक्षक र व्यवसायीसम्मको महत्त्वपूर्ण हिस्सा बनिसकेको छ। एक रिपोर्ट।
विश्वमा करिब 1 अर्बभन्दा बढीले विभिन्न कृत्रिम बुद्धिमत्ता एआई प्लेटफर्म तथा उपकरणको नियमित प्रयोग गर्छन्। यो संख्या विश्वको कुल इन्टरनेट प्रयोगकर्ताको ठूलो हिस्सा हो। यसको वृद्धिदर इतिहासमै सबैभन्दा तीव्र गतिमा भइरहेको छ। अहिले विद्यालय, विश्वविद्यालयदेखि कार्यालयसम्म एआईको प्रयोग सामान्य बन्दै गएको छ। गृह कार्य गर्न, निवेदन लेख्न, अनुवाद गर्न, अनुसन्धान गर्न तथा दैनिक समस्याको समाधान खोज्न लाखौं युवा एआईमा निर्भर हुन थालेका छन्। पहिले कुनै समस्या आए विद्यार्थीले पुस्तक पढ्ने, खोज तथा अनुसन्धान गर्ने गर्दथे। अहिले भने केही सेकेन्डमै एआईबाटै उत्तर भेटिने भएकाले विद्यार्थी तथा युवाहरू आफै सोच्ने, विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने अभ्यासबाट टाढिँदै गएका छन्। यसले दीर्घकालीन रूपमा आलोचनात्मक सोच र तार्किक विश्लेषण गर्ने क्षमतामा प्रभाव पार्न सक्ने देखिन्छ। पहिले कुनै विषय बुझ्न विद्यार्थीहरू पुस्तक, अनुसन्धान सामग्री वा विभिन्न स्रोतको अध्ययन गर्नुपर्ने अवस्था अब छैन। एआईबाट उत्तर प्राप्त हुने भएकाले आफै सोच्ने, विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने अभ्यासबाट समाप्त हुँदै गएको छ। विशेष गरी विद्यालय र विश्वविद्यालय तहका विद्यार्थीहरूले गृहकार्य, प्रोजेक्ट, अनुसन्धान तथा प्रस्तुतिकरणमा एआईमाथि अत्याधिक निर्भर हुन थालेका छन्। यसले उनीहरूको मौलिक लेखन, अनुसन्धान गर्ने बानी र सृजनशील क्षमतालाई कमजोर बनाउन सक्ने जोखिम देखिएको छ। एआईको अत्याधिक प्रयोगले ध्यान केन्द्रित गर्ने क्षमता पनि घट्न सक्छ। कुनै समस्या समाधान गर्न आवश्यक धैर्यता, सोच्ने समय र अभ्यास कम हुँदै जाँदा युवाहरू तत्काल उत्तर खोज्ने बानीमा अभ्यस्त बन्न सक्छन्। यसले स्मरण शक्ति, निर्णय क्षमता र आत्मविश्वासमा समेत असर पार्ने सम्भावना हुन्छ। समस्या एआईमा होइन, यसको प्रयोग गर्ने तरिकामा छ। एआईलाई अन्तिम उत्तरको स्रोत होइन, सहयोगी उपकरणका रूपमा प्रयोग गर्नुपर्छ। विद्यार्थीहरूले प्राप्त जानकारीलाई आफै अध्ययन, विश्लेषण र प्रमाणित गर्ने बानी विकास गर्नुपर्ने आवश्यकता छ। प्रविधिको विकासलाई रोक्न सम्भव छैन, तर प्रविधिले मानिसको सोच्ने क्षमता प्रतिस्थापन गर्ने होइन, त्यसलाई अझ प्रभावकारी बनाउने दिशामा प्रयोग हुन आवश्यक छ। एआईलाई अवसरका रूपमा उपयोग गर्दै आफ्नै बौद्धिक क्षमता, सृजनशीलता र विश्लेषणात्मक सोचाइलाई निरन्तर अभ्यासमा राख्न सके मात्र यसको वास्तविक लाभ लिन सकिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।